Bite guys. Cheers guys.
Cheers start गरेको।
Cheers.
Cheers.
दिनु धेरै धेरै धन्यवाद मेरो नाना मिनालाई। कति महँगो क्या, कति महँगो यो।
गाइस हामीले
पकाउँदा रातो हुनुपर्ने सेतो भइदियो क्या, अचम्मको कुरा त्यहाँ छ। हेलो गाइस,
हेलो गाइस, फेरि सुरु गरेको हामीले चौकी एकचोटि हेलो गरेर होइन। अब चाहिँ हामी खायौँ ल,
अब चाहिँ हामी के च्यालेन्ज गर्न लागेको।
सुरु गऱ्यौँ ल हामी।
हामीसँग के के छ गाइस? प्राउन छ, ससेज छ, octopus.
अनि अक्टोपस छ, ससेज छ।
Oh my god, first try है गाइस। अक्टोपस
हामीले चाहिँ पहिलोचोटि ट्राई गर्दैछौँ अक्टोपस र प्राउन त प्रायः खाइरहेको हुन्छौँ।
अक्टोपस चाहिँ फर्स्ट ट्राई हो क्या। अनि हामीसँग चाउचाउ छ, अन्डा छ, लेमन छ गाइस।
अनि यहाँ छ हाम्रो हट स्पाइसी नुडल्स।
अनि हामीसँग जुस पनि छ है।
यो चाहिँ मेरो स्ट्रबेरीको,
मेरो यो चाहिँ म्याङ्गोको,
तपाईँको म्याङ्गोको, my favourite भन्नु मिलेन,
मलाई चाहिँ किवीको खानु मन थियो, फेरि यस्तो सम्झेको खासै खासै खानु मन लागेन, त्यही भएर यति नै हो गाइस।
किवीले झन् बिसाउँछ नि त। सुरु गरौँ है। अब केबाट स्टार्ट गर्ने?
अब हामी सुरु गर्दैछौँ
यहीबाट, नुडल्सबाटै।
यहीबाट। ओ my God, हाम्रो नुडल्स नै सेलाइसकेछ guys.
Guys first bite chess गरौँ।
घोलिसक्नु भएको?
अघि घोलिसक्यो मैले,
यहाँ मेरो त
चिसो भयो नि त, टाइम लाग्यो हामीलाई।
फर्स्ट बाइट गाइस, चेस खाउँ है गाइस।
मिठो है, बुलडग जस्तो अलिक छैन।
मिठो मिठो रहेछ। बुलडगभन्दा सस्तो पनि मिठो रहेछ बरु है। के नाम थियो?
Hot spicy
My God, मिठो रहेछ गाइस। हट स्पाइसी खानुहोस् तपाईँहरू पनि ट्राई गर्नुहोस्।
यहाँ छैन है, यहाँको डिपार्टमेन्टमा छैन नि,
हामीले फर्स्ट मैले पनि धरानमा देखेकै छैन
बाटोटिनमा मात्रै रहेछ।
यो नयाँ नुडल्स रहेछ गाइस। हामीले फर्स्ट ट्राई गर्नको लागि लिएको थियौँ।
कहाँको त्यो भनी भनी खानु पऱ्यो नि। मरे
के भयो?
अमिलो, मेरो अनुहार त पुरै बिग्रेर आयो यसमा त।
अन्डा
अब हामीसँग एउटा मात्रै स्पुन छ,
यो स्पुन युज गर्दा पनि हुन्छ।
नुन बेसी हुन्छ।
अब यो खाइदिउँ है गाइस। ससेज
ससेज खाने।
चेस गरौँ। Cheers Guys.
chess. आँखा कति सानो आएको मेरो आँखा।
हो, मेरो ठुलो ठुलो आइरहेको आँखा।
यो चाहिँ चिकन है होइन, बफ ल्याइन हामी छेलाएको छ तल।
तर गाइज यो चिकन कुन खालको चिकन थियो, पकाउँदा रातो हुनुपर्ने सेतो भइदियो क्या, अचम्मको कुरा त्यहाँ छ।
तर एक्सपेन्सिभ थियो नि, महँगो थियो नि त।
महँगो है।
तर यो कुन खालको महँगो पऱ्यो?
तर हुन त गाइज भातभटेरीमा सबै कुरा महँगै हुन्छ, त्यही भएर म हतपत भातभटेरीमा जाँदिनँ, जाँदाखेरि पनि सामानहरू किन्दिनँ। आज चाहिँ यो प्राउनहरू अनि यो के भन्छ यसलाई अक्टोपस किन्नुपर्ने छ, त्यही भएर हामी भातभटेरीमा सबै सपिङ भातभटेरीमा मात्रै गरेको।
अक्टोपस एकचोटि यहाँ चोखौँ न, कस्तो हुन्छ? अमिलो,
अमिलो लागेर अमिलो हुँदैन
धेरै अमिलो, धेरै धेरै अमिलो भने मैले खाइसक्न आँटेँ। सरी गाइज, मैले एक हात युज गर्दैछु।
साँच्चीकै। यो चाउचाउ बरु मलाई मिठो लाग्यो बुलडगभन्दा।
अबदेखि
अर्को के भन्छ, भोलि अर्को नि ट्राई गर्नुपर्ने गाइज। अर्को नयाँ नामको फेरि लिएको थियौँ, दुइटा लिएको थियौँ, दुई खालको लिएको थियौँ, त्यो अर्को नयाँ खालको लिएको छैन।
त्यो कुनको थियो हौ? बुलडग र त्यो रामेन खानुभन्दा यो ठिक रहेछ, हट स्पाइसी हो।
खाएँ गाइज, प्राउन खाएँ। यो चाहिँ निकाल्नु पर्दो रहेछ क्या। यो त खाने होइन होला,
गाउँको लोकलको निकाल्नु पर्दैन नि त
यो खाने होइन होला सायद। यो पुच्छर खान्छ,
है।
मिठै पो हुँदो रहेछ पुच्छर पनि। नकाट्नु न, निस्किन्छ
निस्केन,
निस्किन्छ त। यसो गरेर तान्नु त।
मैले अघि टोकेँ नि त।
तपाईँले के गर्नुभयो? यो त यति धेरै मेरोमा थिएन त, यो यहाँको ल्याउनु भयो।
मैले छुएको छुइनँ, अहिले मारिदिन्छु त्यो तपाईँकै हो नि। आफ्नो भाग मलाई दिने होइन है। ल अक्टोपस खाऊँ,
पुच्छर पनि मिठो लाग्यो।
चेस गरौँ न यो पनि।
Cheers guys, octopus
पहिलोचोटि
first try. Octopus पनि फर्स्ट ट्राई हो, अनि के भन्छ प्राउन पनि फर्स्ट ट्राई नै हो मेरो।
प्राउन मैले लोकल चाहिँ खाएको, तर यसरी ठुलो खाएको चाहिँ थिइनँ।
अब चाहिँ त्यो
टोकेर लिँदा पनि हुन्छ त।
अमिलोसँग खानु है एकचोटि। नाना भेनाले चाहिँ अचार बनाएर अचारसँग खानु मिठो हुन्छ भन्नुहुन्छ।
Thank you so much नाना र भेना।
नानाले एउटा सेक्रीको कुरा भनौँ न गाइजलाई, यो सबै किन्ने पैसा कसले पठाइदिएको थाहा छ? नानाले, नाना भेनाले पठाइदिनु भएको होइन।
नाना
सबै सपिङ गरेको,
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
सपिङ गरेपछि कसरी पकाउने भनेर पनि रेसिपी पनि नाना भेनाले नै भनिदिनु भएको। के केसँग खाने भनेर सबै नाना भेनाले भनिदिनु भएको।
मैले भिडियो हेरेर
धेरै धेरै धन्यवाद मेरो नाना भेनालाई। सधैँभरि यसरी नै खुवाउनु,
माया गरिराख्नु।
मिठो लाग्यो।
अघि भर्खरको जस्तो डायलग चाहिँ नहान्नु। नुडल्स मिठो रहेछ हौ, मलाई यो मिठो लाग्यो। अनि म जहिले यो खालको लिएर खान्छु भिडियोमा गयो भने।
घरमा छैन
गुलियो पनि छैन, पिरो पनि होइन नि त्यस्तो धेरै।
टेस्टीवाला कहाँ टिस्यु। अर्को कुरा भन्छु गाइजहरूलाई होइन,
आयो
अर्को कुरा भन्छु गाइजहरूलाई,
ला, मैले त यहाँ राखेँ, भोलि धुनुपर्छ यो।
हाम्रो घरमा चाहिँ एकजना अलिक अशक्त व्यक्ति छन्, को भन्दाखेरि बिन्द्या देवान।
म सिकिस्त बिरामी छु। मेरो एकपट्टिको
उसलाई मैले अघि दिउँसो हँसाएको थिएँ, यस्तो साइडमा दुखेको चाहिँ गोलो परेर यत्रो गोलो परेर यहाँ भुँडीमा यो ट्राई गरौँ न।
के हो
अनि हँसाउनु पनि हुँदैन गाइस, के गर्नु, पापै लाग्छ अरे हँसायो भने पनि, नहँसाउनु कि नहँसाउनु भन्छ।
यो गर्नु ल।
आपको मेरो आपको आपको नेपाली भाषा।
आपको चिकनमा आँप दिएर खान्छु नि त, त्यही भएर मैले आँप नलिएको।
Cheers guys.
मिठो है। त्यो कता कता चपाउँदाखेरि के त्यो आउँछ नि पिसवाला,
पुग्यो गाइस, मिठो रहेछ। म यो जुस चाहिँ कसरी खानु पल्केको भने ए असिसमाले भन्छ नि त, यस्तो मार्टतिर गएको बेलामा भाटभटेनीतिर गएको बेलामा देख्छ क्या, अनि फुपू यो जुस खाने भन्छ, त्यसले खाँदाखेरि चाखेको थिएँ क्या, अनि मिठो लागेको।
यस्तो मिठो मिठो हुँदो रहेछ।
के गर्ने गाइस, स्पुन ल्याइएन, हातले नै दिने हो,
मैले त अघि भनिसकेँ हातले
किनभने हामी अलिक अर्ग्यानिक मान्छे पऱ्यो नि त।
भिडियो लामो हुन्छ नि। मेरो चाहिँ यहाँ ठाउँमा कपालै रहेन रहेछ गाइस, यहाँ ठाउँमा कपालै छैन मेरो चाहिँ।
मेरो त झन् अहिले यस्तो गरेर हेऱ्यो भने गाइस सबै तल टक्लो छ, त्यही भएर देखाउँदिनँ।
गाइस मलाई चाउचाउ मिठो लागेर चाउचाउ खाइसक्नु आँट्यो।
अम्बो कति छिटो यो मान्छे त।
मैले खाएको खाइछु नि त चाउचाउ।
अलिकति खानु
क्या आफ्नो भाग आफै खाने हो नि फेरि।
सेयरिङ is caring, थाहा छ के?
ओ
यो चाहिँ इन्टरनेसनल वर्ड हो। हामी घरमा
धन्यवाद तपाईँलाई।
क्या असिसमासँग के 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 हो त्यस्तै खानेकुरामा, अनि सेयरिङ is caring baby भन्नुपर्छ। उसले पनि दिन्छ, आफूले पनि दिनुपर्छ।
अम्लो खानु भएन,
थाहा छ।
तर हावा लाग्यो तितो भएछ।
यो फेरि प्योर कागती पनि होइन रहेछ क्या।
ढाड दुख्यो तर गाइज, हुँदा हुँदै पछाडि पनि सरे जस्तो छ।
गाइस मैले कपाल काटेको नि अस्ति
काटिदिने मान्छे चाहिँ मै हो। हेर्नु यस्तो देखेर
बिन्दा देवानको मैले काटिदिएको, मैले चाहिँ बिन्दा देवानले काटिदिएको।
हामीलाई पार्लर गइराख्नु पर्दैन।
मेरो कपाल चाहिँ गाइस 2 वर्ष भयो यहाँदेखि परेन, त्यही भएर मैले सब काटिदिएको।
म चाहिँ खाएको खाएको तपाईँले बोलेको बोलेँ।
तर साँच्ची आज भोक लागेर किन सबै कुरा मिठो लाग्दैछ भने।
यो सबैको लागि फेरि पनि अस्मिता भाउजू र पर्वत धेरै धेरै धन्यवाद।
पर्वत लिम्बूलाई, अस्मिता राई र पर्वत लिम्बूलाई चाहिँ के भन्छ अग्रिम के भन्छ ए
अग्रिम त शुभकामना भनिन्छ त,
अग्रिम होइन हौ, के भन्छ त्यसलाई,
कस्तो के भन्छ हामीलाई होइन।
उहाँहरूप्रति आभारी छु।
आभार प्रकट गर्दछु, आभारी छु, आभार प्रकट छु।
फेरि बोल्नु आउँदैन गाइस, उता चाहिँ टिचर हो नि त, टिचर, त्यही भएर उसलाई चाहिँ बोल्नु आउँछ, मलाई चाहिँ यस्तो कुराहरू अलिक बोल्नु आउँदैन।
म होइन गाइस, म टिचर। मलाई तपाईँले बोलेको सही भएको थियो भने के गर्नु नि?
तपाईँलाई कुट्छु
त्यस्तो पाइँदैन।
टिचर भएकै मैले जति पनि बोल्नु जान्नुहुन्न भनेर कुट्छु नि। कति महँगो क्या, कति महँगो यो अक्टोपस, आम्बो।
तर पनि गाइस हामीले हाइएस्ट महँगो है।
मैले ट्राई गर्नु मन लागेको, मैले प्राइस देखेर नलग्नु पऱ्यो भने फेरि देखेँ बिन्दा देवानलाई पनि ट्राई गर्नु मन लागेको रहेछ, त्यही भएर दुईजना छौँ खाइन्छ होला लु लगाउँ न त भनेर लिएको। अनि लास्टमा मन परेन भने फेरि के गर्नु होइन गाइस, त्यत्रो धेरै महँगो लिएर।
एकचोटि ट्राई गर्दैन
त्यो छोड्नु आँटेको
होइन, छोड्दिनँ।
मारेर भोलि पो बनाउँछ। त्यति बेला चाहिँ
अरू मान्छेहरूले मुकबाङ गरेर कसरी खाइसक्छ
यो क्वेसन तपाईँले मलाई 4 दिन चाहिँ मलाई सोधेको, 4 दिन चाहिँ होला यही क्वेसन सोधेको, मुकबाङ गर्नेहरूले कसरी गर्छन्,
गाइस? हामीले पनि चटपटेको पनि यसरी ट्राई गऱ्यौँ, सकिनौँ। अनि चाउचाउ र चटपटेको चाउचाउको पनि गऱ्यौँ, सकिनौँ। अब यो पनि हामीलाई धेरै नै हुँदैछ, थोरै थोरै लिएको थिएनौँ। उनीहरूले त्यति यति लिन्छ अनि कसरी खाइसक्नु?
बानीको विकास भनेको त्यहाँबाट थाहा हुन्छ। मान्छेहरूलाई पढ्नुको पनि बानी हुन्छ अरे नि, बानी भएको मान्छेहरूले छिट्टै टिप्छ, सजिलो तरिकाले पढ्छ।
हो रियली? मभन्दा धेरै टिचर त तपाईँ हुनुहुँदो रहेछ।
घरिघरि भुइँदिनु खोज्छु तर
गाइस एउटा नयाँ नौलो कुरा, म माछा चाहिँ खाँदिनँ, तर यहाँ प्राउन र अक्टोपस चाहिँ खाँदैछु। अरू चाहिँ म कुनै पनि खाँदिनँ।
एक्स्ट्रा एक्स्ट्रा
अरू के हो फेरि यो ट्राई गर्नु होइन?
त्यो सबैभन्दा मुनिको चाहिँ क्या, बिचको निकालेर मुनिको खान सकिने मिठो छ त है।
त्यो खाँदा चाहिँ मेन प्राउनको टेस्ट आउँदो रहेछ।
मलाई लाग्ने बिचको भाग फ्याँकेर पुच्छर पनि खानुपर्छ त।
I don't know. त्यो खाने बेलामा चाहिँ कता कता चिलाउनु पर्ने हो
जोक नगर न गाइज,
गरेर।
साँच्चै भनेको यस्तो यस्तो दुखेर कस्तो भइसक्यो।
गाइस हामीले खाने चाहिँ सबै खाइसक्यौँ, तर यति चाहिँ हामीले सकिनौँ है। ला त्यो पनि एक्सिडेन्ट भएर भुइँमा झर्नुभयो।
मेरो चाहिँ सबै सक्यो गाइज,
यो दुइटा उहाँको है,
मेरो जुस पनि सक्यो, फाइनली गाइज सक्यो।
ट्राई गर्ने हो
गाइजलाई बाई बाई भनिदिनु।
नसक्ने।
बाई बाई गाइज, आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मेरो चाहिँ यति छ। बाई बाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
त्यति मात्रै यता पनि छ उसको त। Bye bye.